गाईको लागि घाँस र भट्टको दाल काट्दै, पाइपको मादल बज्दा देउसी भैलोमा मन नै नाच्दै। आजभोलि गाउँघरतिर काम धेरै बढिरहेको छ, किनभने खेतबारीमा अन्नबाली पाकेको छ अहिले। बिहान फ्रेस भएर पूजापाठ गरिसकेपछि अब म काम गर्न खेततिर गइरहेको छु। गाउँघरमा सबैसँग भेटघाट गर्दै, दर्शन लिँदै खेतबारीतिर म अगाडि बढ्दैछु। तपाईँहरू हेर्न सक्नुहुन्छ गाउँघरमा कतिको काम भइरहेछ फटाफट। गाउँघरका आफन्त र ब्ल्याक ब्युटीहरूसँग भेट्दै अब म गइरहेको छु खेततिर। करिब 10 मिनटको लामो पैदल यात्रापछि म खेततिर पुगिसकेँ। घरका मान्छे आएर हिजो खेतको सबै भट्टको दाल काटिसकेका रहेछन्। त्यही भएर अब म गाईको लागि घाँस काट्न सुरु गरिसकेँ। घाँस काटेर बाँधिसकेपछि भट्टको घुच्चो बाँधिसके। घाँसहरू हलुको थियो, त्यही भएर घाँसहरू बजेको लागि छोडिदिए। भट्ट धेरै भारी थियो, त्यही भएर दालहरू लिएर म आइहालेँ अहिले। घर पुगेर खाना खाएर एकछिन रेस्ट गरेँ। पहाड हाम्रो गाउँतिर दसैँको दिनदेखि नै भैलो सुरु हुन्छ। एक दिन भूतको भैलो र एक दिन मान्छेको भैलो भन्छन्। साना भाइहरूले भैलो खेलिसकेपछि भैलो दिए। भाइहरूले मादल बजाइरहेको थिए, त्यही बेला मैले उनीहरूको मादललाई नोटिस गरेँ। भाइहरूले पानीको पाइप काटेर त्यसमाथि बलको ब्ल्यादरले बाँधेर मादल बनाएका थिए। हेर्न सक्नुहुन्छ यो भाइहरूको दिमाग कतिको लगाएका छन्। मन्दिर जानको लागि केही सामान लिनुपर्ने थियो, त्यही भएर पसल गएर सामानहरू लिएर म अहिले आइसकेँ घरतिर। आजको भ्लग यहीँसम्म। Thanks for watching, bye bye.